सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा 61औं स्थापना दिवसको अवसरमा आयोजित 3 दिने महिला उद्यमी प्रदर्शनीले महिलाको घरेलु तथा लघु उद्योगसँगै व्यापार व्यवसाय लागेका महिलाहरूको प्रवर्धन गर्न सहयोग पुगेको मेलामा सहभागी महिलाहरूले बताएका छन्। 3 दिनसम्म सञ्चालन भएको सो मेलामा व्यापार व्यवसाय भन्दा पनि आफ्नो सामानको प्रवर्धन गर्न सहयोग पुगेको बताएका छन्। सङ्घकै कार्यालय परिसरमा आयोजित कार्यक्रममा महिला उद्यमी तथा व्यवसायीहरूले आफूले उत्पादन गरेको तथा आफ्नो व्यावसायिक फर्मको प्रचार प्रसारमा सहयोग पुगेको बताएका छन्।
यो चाहिँ हाम्रो नेपाल मेडै हो। हाम्रो चाइनिजको फ्याक्ट्री चाहिँ यो सोनापुर साइडतिर छ। यो जुटको ब्याग भयो, भित्रबाट ल्यामिनेट पनि गरेको छ। यसको यो वासेबल भयो यो, अनि यसको प्रिन्टहरू पनि जाँदैन। हिजो सकेर फेरि झिकाएको हो। यो चाहिँ राम्रै भयो, राम्रै भइरहेको छ व्यापार त।
नमस्ते सबैलाई। यो वुमेन्स ट्रेड मार्चको जुन यो व्यापार समितिले गरेको धेरै राम्रो भएको छ र वुमेन्सहरूलाई एउटा धेरै ठुलो पावर भेटेको छ। र मैले आफ्नो पसल एस कलेक्सन यहाँ लगाएर मैले धेरै फाइदा पाएँ, धेरै धेरै कस्टमरहरू बनाएँ, आफ्नो कार्डहरू सबैलाई दिएँ अनि धेरै नाफा पनि यहाँ कमाएँ। मिनिमम रेटमा बेचेर पनि मैले धेरै कुरा बेचेर नाफा धेरै कमाएँ।
ठिकै ठिकै छ। अहिले कतिले लगेका छन्, यो जसले जानकारी छ तिनीहरूले लगेका छन् होइन। अनि खासै यो एडभर्टिजमेन्टको लागि हो। आज यो जुन प्लेटफर्म हो हाम्रो एडभर्टिजमेन्टको लागि नै हो। एडभर्टिजमेन्ट चाहिँ राम्ररी नै भइरहेछ।
मेलाबाट 15देखि 20 लाख कारोबार गर्ने लक्ष्य लिएको भए पनि करिब 10देखि 15 लाखसम्म कारोबार भएको सुनसरी उद्योग वाणिज्य सङ्घकी सदस्य एवं मेला आयोजक समितिकी संयोजक वर्षा अग्रवाल श्रेष्ठले जानकारी दिएकी छिन्।
महिला उद्यमीहरूभन्दा पनि महिला उद्यमी सहितको महिला व्यवसायीहरूलाई पनि हामीले प्रोत्साहन गर्ने कोसिस गरेका हौँ। कति महिला व्यवसायीहरू चाहिँ घरमै बसेर पनि सानोतिनो व्यवसायहरू गरिरहनु भएको थियो, उहाँहरूलाई पनि डाइरेक्ट कस्टमरहरूसँग डिल गरेर डाइरेक्ट मान्छेहरूसँग धेरैजना मान्छेहरूको बिचमा पनि हामीले प्रदर्शनको लागि बोलाएर उहाँहरूको प्रवर्धन गरेको चाहिँ मैले महसुस गरेको छु। हामीले 15देखि 20 लाखसम्मको कारोबार हुन्छ भनेर भनेका थियौँ यहाँहरूलाई पत्रकार सम्मेलनमा। मलाई जहाँसम्म लाग्छ 10देखि 15 लाखभित्रको चाहिँ हामीले गर्न सक्यौँ जस्तो मलाई लाग्दछ। किनभने तिनै दिनसम्म चाहिँ तपाईँले भन्नुभयो जस्तो लत्ता कपडा, कस्मेटिक र खानाकोमा चाहिँ अत्यधिक भिड भएको र हामीलाई चाहिँ सबैजना जो चाहिँ यहाँ स्टल राखिरहनु भएको छ उहाँहरू चाहिँ सन्तोषजनक उहाँहरूको रिप्लाई आएको हुनाले उहाँहरूको प्रतिक्रिया चाहिँ हामी सन्तोषजनक रूपमा हामीले राखेको कुराको सन्तोषजनक रूपमा यहाँ प्रदर्शनी भयो भन्ने हामीलाई महसुस भएको छ।
मेलामा महिला उद्यमी र व्यावसायिक फर्मबाट गरी 41वटा स्टल राखिएका थिए। महिलाहरूको उत्पादन र व्यवसायलाई प्रवर्धन गर्नकै लागि मेला आयोजना गरिएकोले मेला सफलतापूर्वक सम्पन्न भएको सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठले बताएका छन्।
हाम्रो यो मेन उद्देश्य चाहिँ के हो भने जुन महिला दिदीबहिनीहरूले व्यापार गरिरहनु भएको छ, उद्योग गरिरहनु भएको छ, त्यो वस्तुहरूको प्रदर्शन गर्ने, वस्तुहरूको प्रचार प्रसार गर्ने, वस्तुहरूको विज्ञापन गर्ने हाम्रो मेन लक्ष्य हो। यहाँ बिक्री वितरण भन्दा पनि यो मेन उहाँहरूको विज्ञापन प्रचार प्रसार गर्ने हाम्रो लक्ष्य हो। यो यति पर्सेन्टमा यति सस्तोमा चाहिँ सामान पाउँदैछ भन्ने खालको जानकारी दिनको निम्ति उहाँहरूको बजार चाहिँ उहाँहरूको पसलहरू चाहिँ सदैव चलोस् भन्ने खालको उद्देश्य राखेर चाहिँ हामीले यो उहाँहरूको विज्ञापनको लागि यो कार्यक्रम राखेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
प्रदर्शनी मेलामा घरेलु उत्पादनका वस्तुहरू, कृषिजन्य वस्तुहरू, गरगहना, सौन्दर्य सामग्री लगायत वस्तुहरू प्रदर्शनीमा राखिएका थिए। महिलाहरूले समय समयमा यस्ता मेलाको आयोजना गर्न सुनसरी उद्योग वाणिज्य सङ्घलाई आग्रह समेत गरेका थिए।